एक वर्षको पिरियडमा मैले टोटल आलु खेती र यो गर्दाखेरि लगभग 50 लाखको इन्भेस्ट अहिले माथिल्लो श्रेणीमा पुगेको मान्छेलाई एकैचोटि फेरि ग्राउन्डमा ल्याइदिएछ होइन। 72 सालको भूकम्पपछि म विस्थापित भएको मान्छे हो। चाइना नेपालको काम गर्थेँ। चाइनिज फर्सी भन्छ स्कस, बन्दा, ब्रोकाउली, काउली र बोडी। बजारमा यसले चाहिँ समयानुकूल पर्दाखेरि चाहिँ लो रेट भयो, बजारको कस्टै कम हुँदाखेरि पनि कमसेकम लसमा जाँदैन, त्यत्रो नाफा पनि दिँदैन। फर्स्ट पिरियड भएकोले गर्दाखेरि हामी अनुभव लिइरहेका छौँ यसबाट। अब हेर्दैछौँ, अब आलु खेतीमा पनि लागेका छौँ हामी। अहिले 1.5 बिघा 2 बिघा जति आलु रोपेका छौँ। 1,50,000 बिरुवा रोप्दैछौँ बन्दा चाहिँ। पहिलो बजार हाम्रो इन्डिया बोर्डरबाट नेपालमा आउने बजार चाहिँ पहिलो बजार हुन्छ हाम्रो। डराएरै पनि अब त्यसै चुप लागेर बस्न पनि सकिँदैन होइन, केही न केही गरौँ भन्ने हो। ठिकै छ, अब राम्रै छ भनौँ न। अब तरकारी खेतीमा हरेक कुरा मल बिउदेखि लिएर होइन, आफ्नो देशमा कुनै पनि बिउहरूको उत्पादन छैन, विदेशसँगै निर्भर हुनुपर्छ होइन। लसै हो हामीलाई होइन, तलै छौँ हामी। अब यो बाली निस्किँदाखेरि हामी बराबरीमा जान्छौँ अनि नेक्स्ट अर्को बालीदेखि हामी अनि प्लसमा जान्छौँ कि भन्ने।
सर नमस्ते, तपाईँको पुरा परिचय दिनुहोला।
नमस्ते सर, म शिव भेटवाल, मेची नगर 10, झापा।
सन्चै हुनुहुन्छ?
आराम हजुर, आराम।
तपाईँको यो व्यावसायिक तरकारी खेतीको यात्रा चाहिँ कसरी सुरु भयो?
सुरु चाहिँ लकडाउनकै पिरियडदेखि हो होइन। अब बजारमा बस्ने अवस्था भएन, गाउँतिरै छिरियो। के गर्ने, समयको पनि उ थियो, सबै कुराको महँगी थियो। के गर्ने त भन्दा अब करेसा बारी घरकै आँगनमा रोप्ने, त्यहाँदेखि बारीमा छिर्ने होइन, आफ्नो खेतीमा जाने, तरकारी खेती गर्ने, समय बिताउने। कोभिडबाट पनि बचियो होइन, माटोलाई पनि छुनुपर्छ भन्ने सुनेको थियो। यो कोभिडको लागि चाहिँ जमिनमै खेल्दा राम्रो हुन्छ भनेर हामीले सुरु गरेका हौँ।
पहिले तपाईँ के गर्नुहुन्थ्यो खासमा चाहिँ?
मेरो चाहिँ काठमाडौँ हो, व्यवसाय चाहिँ काठमाडौँ हो होइन। म चाइना नेपालको काम गर्थेँ, व्यावसायिक हिसाबले रेडिमेड कपडाको काम गर्थेँ।
चाइनाबाट के सामान ल्याउनुहुन्थ्यो अनि?
कपडाहरू ल्याइन्थ्यो, काठमाडौँमा ल्याएर बेचिन्थ्यो होइन। त्यही सिलसिलामा 72 सालको भूकम्पपछि म विस्थापित भएको मान्छे हो। राम्रै क्षति भयो होइन,
त्यो व्यवसायमा क्षति भयो।
राम्रै, एकदम राम्रै। अनि त्यस पछाडि चाहिँ क्रमशः लकडाउन सकडाउन यस्तै यस्तै काठमाडौँबाट विस्थापित भएर म चाहिँ भनौँ न अब आफ्नै होम टाउन धुलाबारी आएँ, मेचीनगर 10। त्यस पछाडि नै अब खेती नै सुरु गरेँ।
पूर्ण रूपमा विस्थापित हो तपाईँ त्यो व्यवसायमा चाहिँ?
त्यो व्यवसायमा चाहिँ पूर्ण रूपले विस्थापित।
के सिमानामा नाका बन्द भएर कि अरू केही कारण थियो कि?
अलिकति सामान खरिद गरिएको थियो गन्जौमा गएर। त्यस पछाडि आउने क्रममा चाइना कस्टमसम्म आइपुग्यो, त्यहाँबाट सामान पनि लोड भयो होइन। लोड भए पश्चात चाहिँ दिउँसो 12 बजेकै 10 बजेतिर सामान लोड भयो भन्ने खबर आयो मेरो। 12 बज्दाखेरि भूकम्प गयो। त्यस पछाडि चाहिँ त्यसले गर्दा म पूर्ण रूपमै विस्थापित। अब 72 साल 73 74 75सम्म काठमाडौँ बसेँ त्यो व्यवसाय आफ्नो मिलाउनको लागि। त्यस पछाडि आफ्नो जन्म घरै आइयो भनौँ न।
भनेपछि
पूर्ण रूपमा क्षति नै गराएको। लकडाउनले चाहिँ बरु यो तरकारी खेतीमा प्रवेश गरायो भनौँ न। कोभिडको शिकार पनि भइयो र हुँदै हुँदै पनि खेतीमा आएर काम गर्न तरकारी खेती सुरु गरियो।
यो माटोको महत्त्व बुझ्नलाई तपाईँलाई त्यही कुराले चाहिँ पाठ सिकाएको हो?
एकदम डेफिनेट
अनि के के गर्नुभयो सुरु सुरुमा? अहिले त तपाईँकोमा यहाँ विशेष अब दुई तिनवटा बालीहरू देखिरहेको छौँ होइन,
हजुर।
सुरुमा के के गरियो?
सुरुमा आफ्नै घर आँगनमै अलिकति बजारको बसाइ थियो। बजारको बसाइमा गमलामा आफ्नो भएको जमिनमा जति हुन्छ त्यहीँ तरकारी, व्यावसायिक तरकारी यसरी गर्नुपर्छ भन्ने कुराहरू सिक्यो होइन। गर्दै गएपछि आफ्नो जमिन छँदैछ, खेतीमै जाने भनेर हामी चाहिँ अनि खेतीतिर प्रवेश गऱ्यौँ। उपयुक्त समय नै थियो त्यतिखेर चाहिँ मेरो हाम्रो प्राविधिक भाइसँग भेट भयो। उसकोले गर्दै गरेको कुराहरू हेर्दै गएँ, सिक्दै गएँ होइन। अनि उसलाई मैले 3 वर्ष 4 वर्ष अर्को कन्ट्र्याक्ट नसकिन्जेलसम्म चाहिँ मैले कुरेर बसेँ। अनि उसको उताको कन्ट्र्याक्ट भाइको सिद्धिएपछि अनि यहाँ ल्याएर मैले व्यवसाय खेती सुरु गरेँ।
अहिले ठ्याक्कै कति वर्ष भयो त?
1 वर्ष कम्प्लिट हुँदैछ अहिले
ठ्याक्कै एक वर्ष मात्रै हुँदैछ।
हजुर।
एक वर्ष अगाडि यो जग्गामा चाहिँ के लगाउनु भएको थियो?
यसमा हामी नगदे बाली नै भनौँ न, मकै धान नै लगाउने गरेका थियो। अनि धानबाट पनि खासै अहिले ज्यालाको कामदारहरूको खर्चले गर्दाखेरि खेतीलाई त्यति र हाम्रो धानको भाउ नहुनु होइन, त्यो नै समस्या भयो। अनि व्यवसाय खेती नै गरौँ, तरकारी खेती नै गरौँ भनेर एउटा भाइसँगको टिम बनाएर काम गरिरहेको छु अहिले सब्जी खेतीमा।
कति बिघामा तरकारी खेती गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले इनिसियल हाम्रो चाहिँ यो 75 कट्ठा 4 बिघा भनौँ होइन, 4 बिघा खेती हो यो। योभन्दा अगाडि हामीले सुरुको सेसनमा चाहिँ भान्टा भन्छ बैगुन लगायौँ, बैगुनले राम्रो पर्फर्मेन्स दियो होइन। त्यस पछाडि हाम्रो फुल खेती गऱ्यौँ अलिकति, यो थुङ्गे फुल भन्छ सयपत्री, 4-5 कट्ठा अजमाएर हेरेको राम्रै दियो त्यसले पनि। नर्मल्ली ठिक छ, राम्रो छ अहिले, सन्तुष्टिजनक छ।
सन्तोषजनक छ। अहिले चाहिँ के के छ?
अहिले चाहिँ हामीसँग यही चाइनिज फर्सी भन्छ, स्कस, बन्दा, ब्रोकाउली, काउली र बोडी।
बढी त निक्लिने अवस्थामा रहेछ होइन?
अब लगभग तयारी हुँदैछ, महिना दिन जतिमा चाहिँ हाम्रो निस्केला।
यो बन्दा काउली अथवा ब्रोकाउली चाहिँ व्यापक रूपमै विस्तार गर्नुभएको जस्तो देखिन्छ, साना साना छन् बिरुवाहरू पनि होइन?
हजुर,
कति समय लाग्छ अब यो बजार पठाउनलाई?
बजार पठाउन फर्स्ट फेजमा हामीले रोपेको चाहिँ अब महिना दिन जतिमा निस्केला। अब फेज वाइज हुन्छ यो चाहिँ हाम्रो, अब महिना 2 महिना त्यो 15-15 दिनको ग्याप गरेर हामी रोपिरहेका छौँ, त्यही अनुसारले नै हार्भेस्टिङको समय हुन्छ।
अरू खेतीभन्दा यो बन्दा काउलीलाई विशेष जोड दिनुभएको छ नि, किन हो?
किनभने बन्दा काउलीलाई चाहिँ हामीले तरकारी सब्जी त खानैपर्छ, त्यसले गर्दाखेरि बजारमा यसले चाहिँ समयानुकूल पर्दाखेरि चाहिँ लो रेट भयो, बजारको कस्टै कम हुँदाखेरि पनि कमसेकम लसमा जाँदैन होइन, त्यत्रो नाफा पनि दिँदैन। फर्स्ट पिरियड भएकोले गर्दाखेरि हामी अनुभव लिइरहेका छौँ यसबाट। अब हेर्दैछौँ, अब आलु खेतीमा पनि लागेका छौँ हामी। अहिले 1.5 बिघा 2 बिघा जति आलु रोपेका छौँ, पहिलो हो त्यो पनि। क्रमशः बढाउँदै बढाउँदै जाँदैछौँ हामी।
भनेपछि त्यो आलु खेतीसहित 4 बिघा हो कि
होइन, आलु खेती छुट्टै, अर्को 4 बिघा आलु खेती छुट्टै हो,
त्यो 2 बिघा भन्नु होइन?
4 बिघा नै हो हामीले गर्दै गरेको चाहिँ। 2 बिघा चाहिँ लगाइसक्यौँ अहिले, आलु रोपि नै सक्यौँ, आज पनि रोपिराखेकै छन्।
ए लगाइ नै सक्नुभयो।
जमिन सबै तयारी छ,
भनेपछि करिब 8 बिघामा चाहिँ तपाईँहरूको भइरहेछ।
तरकारी खेती भइरहेछ।
यो बन्दा चाहिँ कति क्षेत्रमा लगाउनु भएको छ अहिले? कति एरिया कभर गरिरहेछ?
क्षेत्रभन्दा पनि हाम्रो यो अहिले हामीले 1,50,000 बिरुवा रोप्दैछौँ बन्दा चाहिँ। काउली भनेको मोटामोटी 50,000, ब्रोकाउली त्यस्तै गरेर परीक्षण कालैमा छौँ अहिले,
कस्तो हुन्छ रिजल्ट हेर्न बाँकी छ होइन?
बाँकी छ।
अनि यो फर्सी चाहिँ कतिको राम्रो फलिरहेछ, के छ यो? अलिकति समस्या पनि आयो भन्नुभयो अघि।
फर्सीमा अलिकति समस्या देखियो, यसको जति अहिले देखिरहेछौँ यो चाहिँ हाम्रो आधा मात्रै हो, धेरै भाग चाहिँ हामीले जोतिसक्यौँ, बिग्रियो। यसमा सन्तोषजनक देला कि होला कि भन्ने आशमा चाहिँ छौँ, आशा मारेका छैनौँ, हुँदैछ, फल्दैछ,
आहा। अनि तपाईँले जति पनि उत्पादन गर्नुहुन्छ नि, अब यिनले बजार पाउँछन् त?
मजाले पाउँछ।
पाइरहेछन्?
पाउँछ कस्तो अवस्थामा भने इन्डियाबाट जुन आउने हुन्छ सब्जीहरू, हामी नाकाको नजिक छौँ, पहिलो बजार हाम्रो इन्डिया बोर्डरबाट नेपालमा आउने बजार चाहिँ पहिलो बजार हुन्छ हाम्रो। तर हामीलाई सिधै इन्डियाको तरकारीहरू, विषादीयुक्त तरकारीहरूलाई विस्थापित गर्नको लागि हामीले यो सुरु गरेका छौँ अहिले होइन।
धुलाबारी पहिलो बजार?
धुलाबारी पहिलो बजार, काँकरभिट्टा त बोर्डरै भइहाल्यो होइन।
आहा आहा
अब त्यहाँदेखि यताको पहिलो बजार, तरकारीको पहिलो बजार भनेको धुलाबारी हुन्छ, चाराली हुन्छ, बिर्तामोड हुन्छ, त्यसै गरेर जाने हो। कन्ज्युम गर्ने मान्छेहरू जति बोर्डरबाट भित्र आउँदै गयो त्यति
आहा
बढी हुने हो बजारको ऊ चाहिँ होइन।
आहा। अनि उता इन्डियाबाट अलिक सस्तो सस्तो पनि आउँछ, त्यसले गर्दा तपाईँहरूलाई अलि अप्ठ्यारो बनाउँदैन?
धेरै धेरै अप्ठ्यारो गरिरहेको छ।
कसरी ट्याकल गर्नुहुन्छ त अब यो परिस्थितिमा?
अब राज्यसँग, स्थानीय सरकारसँग पहल गर्ने होइन, अब उताबाट आउने चिजहरूलाई उसको क्वारेन्टाइन हेरिदिनु होला, बुझिदिनु होला होइन, कतिको विषादीयुक्त छ, हाम्रो बारीमा उत्पादन भएको सब्जी र उसको कम्पेयर गरिदिनु होला। अनि त्यस पछाडि मात्रै अनि स्थानीय बजारलाई नै, स्थानीय किसानलाई नै प्राथमिकता दिनु होला भनेर हामीले पहलकदमी गरिरहेछौँ। वडादेखि लिएर नगरपालिका हुँदै जिल्लासम्म नै गइरहेछौँ। राज्यले नीति राम्रो गर्दै तरकारी खेती आशाजनक र नेपालीहरूको लागि राम्रो छ,
इन्डियाबाट आउन त रोकिएको छैन होइन, आइरहन्छ।
आइरहन्छ,
यस्तो अवस्थामा चाहिँ तपाईँहरूले उत्पादन गरेका चिजलाई भारतीय उत्पादनसँग जुधाउनु पर्नेछ।
जुधाउनु एकदमै प्रतिस्पर्धा छ।
अनि के होला भन्ने लाग्दैन तपाईँलाई यत्रो गर्नुभएको छ खेती?
अब डराएरै पनि अब त्यसै चुप लागेर बस्न पनि सकिँदैन होइन, केही न केही गरौँ भन्ने हो, गर्दैछौँ अहिलेसम्म ठिकै छ, नराम्रो छैन। अब
मूल्यमा कति जति चाहिँ फरक पर्ने देख्नु भएको छ तपाईँले, पारीबाट आउने र यताकोमा?
सिजनेबल सब्जीहरू हुन्छ होइन, अब हिजोसम्म हामीले 100 रुपियाँ केजी काउली खाइराखेको, एक हप्ताको डिफरेन्समा त्यही काउली चाहिँ हजुरको लगभग 25 रुपियाँ केजीमा झरेको छ अहिले। अब हाम्रो स्थानीय सब्जी पनि बजारमा आउन थालेको छ। त्यसले गर्दाखेरि उताको सब्जी आइदिँदाखेरि यहाँकोलाई चाहिँ प्रत्यक्ष रूपमा किसानलाई काउली खेतीले चाहिँ अहिले बर्बादै गरेको छ। अब बजारको रेटै छैन इन्डियाको सब्जी भित्रिँदाखेरि।
तैपनि गरिरहनु भएको छ।
होइन, यो त हाम्रो अब यो वैशाखतिर तयारी हुन्छ होइन, त्यो सिजनमा चाहिँ हामीले चाहिँ उताको र यताको कम्पेयर गर्दाखेरि हाम्रो कुन सिजनमा निकाल्न बेटर हुन्छ, हाम्रो सब्जीले बजार पाउँछ, त्यसको लागि चाहिँ हाम्रो भर्खरै रोप्दैछौँ यो।
को को मिलेर अहिले यो काम गरिरहनु भएको छ?
अहिले मिलेर भन्दा पनि मसँग प्राविधिक साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँ र म नै छु, एउटा हाम्रो फ्यामिली नै छ भनौँ न, मेरो परिवार दाजुभाइ छौँ हामी।
लगानी के कति गर्नुभयो तरकारी खेतीको लागि मात्रै?
लगानी ठिकै छ, अब राम्रै छ भनौँ न। अब तरकारी खेतीमा हरेक कुरा मल बिउदेखि लिएर होइन, आफ्नो देशमा कुनै पनि बिउहरूको उत्पादन छैन, विदेशसँगै निर्भर हुनुपर्छ होइन। अनि ल्याउँदाखेरि रोप्दा सबै कुराहरू
हुन त यो अब ठ्याक्कै रोपेदेखि यसको चाहिँ नि हार्भेस्ट हुने बेलासम्म एक किसिमको खर्च भइराखेको हुन्छ होइन।
एकदम।
तैपनि अहिलेसम्म यो तरकारी खेती गर्नको लागि तपाईँले गरेको लगानी चाहिँ कति जति पुग्यो होला यो एक वर्षको पिरियडमा?
एक वर्षको पिरियडमा मैले टोटल आलु खेती र यो गर्दाखेरि लगभग 50 लाखको इन्भेस्ट अहिले।
केमा भयो त्यत्रो इन्भेस्टमेन्ट?
हाम्रो खेत जोताउनेदेखि लिएर जमिनको ट्रिटमेन्ट गर्ने होइन, ट्र्याक्टरले जोताउने, आफूसँग अहिले ट्र्याक्टरहरू नभएको अवस्था छ होइन। हामीले ट्र्याक्टरमै लगानी गऱ्यौँ भने यता गर्नै सक्दैनौँ, आफ्नै मेन पावरले नै हामी बलबुताले भ्याएसम्म दुःख सुखम गरी चलाइरहेछौँ। अनि अरू भनेको धेरै कुरा छन्, अब लेबरका कुराहरू भए, यसमा औषधि विषादीका कुरा भए होइन, विषादी त न औषधि विषादी नै भनौँ, अब अलिअलि केही न केही त प्रयोग गर्नैपर्छ हामीले, अत्याधिक गरिँदैन, चाहिनेसम्म केले किरा मर्छ त्यसको उपचार गर्नैपर्छ हामीले होइन। गर्दाखेरि छन् अब हार्भेस्टिङको पिरियडसम्म सिँचाइका कुराहरू भए होइन, मेन पावरकै कुराहरू भए होइन, यी कुरा धेरै कुराहरू छन्। अब
एक वर्षमा 50 लाख लगानी भइसक्यो।
भइसक्यो।
जग्गा आफ्नै तपाईँहरूको कि भाडामा हो?
जग्गा यो चाहिँ अहिले लिजमा छौँ हामी होइन, यो 4 बिघा यो हजुर आलु खेती चाहिँ हामीले आफ्नै जमिनमा गरिरहेछौँ।
यो 4 बिघा चाहिँ हामी जहाँ छौँ।
हामी आफै मेहनत गर्छौँ, आफै खट्छौँ, लेबर कस्ट घटाएर पनि मेन्टेन हुने सक्ने खालको हिसाबले दौडिरहेछौँ,
अनि तपाईँले एक वर्षमा करिब 50 लाख लगानी गर्नु भइसक्यो होइन। यो बिचमा त धेरै उत्पादनहरू बजारमा पठाएर त्यहाँबाट केही कारोबार आम्दानी पनि गर्नुभयो होला।
गरिँदैछ।
के छ लेखाजोखामा तपाईँ माथि कि तल?
अहिले चाहिँ लसै हो हामीलाई होइन, तलै छौँ हामी। अब यो बाली निस्किँदाखेरि हामी बराबरीमा जान्छौँ, अनि नेक्स्ट अर्को बालीदेखि हामी अनि प्लसमा जान्छौँ कि भन्ने।
एकै वर्षमा तपाईँलाई करिब करिब 50 लाख रुपैयाँ रिटर्न दिने अवस्थामा आइसक्यो यो खेतीबाट?
लगभग यो हामीले जुन अहिले काउली र बन्दा लगाइरहेछौँ, यो बजारमा जाँदाखेरि चाहिँ हामी बराबरीमा हुन्छौँ कि भन्ने आश छ।
अरू व्यवसायमा 50 लाख रुपैयाँ लगानी गरियो भने त वर्षौँ लाग्छ त त्यो रिटर्न हुनलाई। तरकारीमा त्यो देख्नु भएको छ तपाईँले?
तरकारीमा आफूले मेहनत गर्दा सम्भावना छ।
साँच्चै देख्नु भएको छ?
जमिनमा आएर माटोसँग खेल्न सक्नु पर्यो, त्यो क्षमता राख्नु पर्यो, यसलाई समय दिन सक्नु पर्यो डेफिनेट। किनभने आफ्नो जमिन हुन्छ अहिले, आफ्नो जमिन हुँदाखेरि कम जमिन हामी लिजमा लिन्छौँ, बढी आफ्नै जमिनमा प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि घर परिवार सबै लागेर गर्दाखेरि सबैले मेहनत गर्न पाए होइन, त्यसो गर्दाखेरि सम्भावना छ।
तपाईँ अहिले टोटल्ली यही कृषि पेसामा मात्रै निर्भर हो?
कृषि नै हो प्रमुख अङ्ग चाहिँ मेरो। अब बाहिरी कुराहरू पनि गर्नुपर्छ अलिअलि होइन।
के के गर्नुहुन्छ बाहिर?
बाहिरी भन्नाले अब अलिकति हल्काफुल्का बिजनेसै छ आफ्नो होइन, रियल इस्टेटका कुराहरू भयो, जग्गा जमिनका कामहरू थोरै मात्रामा, अब सिजन छैन तैपनि अब पुराना कारोबारहरूलाई सम्हाल्दै जानु पर्यो, अब गरिन्छ, त्यसलाई पनि छोडिँदैन।
काम आएसम्म गरिन्छ त्यो पनि
यता यता लस भएको अर्कोतिरबाट मेन्टेन गर्ने हिसाबले गरिरहेका छौँ।
सकिरहनु भएको छ। अनि तपाईँ त यहाँ आएर फिजिकल्ली काम गर्न भ्याउनुहुन्न त्यसो भए?
गर्छु, म पनि गर्छु।
गर्नुहुन्छ?
मेरो समय रहँदाखेरि मैले आउने यहीँ हो, जमिनमै आउने हो, यहीँ खेल्ने हो, पानी चलाउने हो कि झार उफल्ने हो कि म आफू पनि खट्छु।
अघि नै भन्नुभयो अब विषादी त अलिअलि हाल्नै पर्छ होइन।
एकदम कम मात्रामा प्रयोग गर्नै पर्छ,
विषादी बिना त अहिले अब टोटल्ली अर्ग्यानिक गर्न पनि गाह्रो भइसकेको छ।
गाह्रो छ
माटै त्यो किसिमको हामीले बनाइसकेका छौँ।
छैन।
कतिको चाहिँ विषादी प्रयोग हुन्छ वास्तवमै?
एकदम न्यूनतम। प्राविधिकलाई सोद्धाखेरि कमभन्दा कम प्रयोग गर्ने, आफूले खाने सब्जी हो, आफ्नो घरमा प्रयोग हुन्छ, आफ्नो किचनमा प्रयोग हुने कारणले गर्दाखेरि चाहिँ एकदमभन्दा कमभन्दा कम, बरु जमिनकै ट्रिटमेन्ट गरेर जाने पहिला, तर पछि बिरुवा बालीमा चाहिँ विषादी प्रयोग नगर्ने भन्ने। अब किरै लागेर मर्नै आँट्यो, त्यसलाई रोकथाम नै गर्नुपर्ने अवस्थामा मात्रै हो, न्यूनतम एकदम कमभन्दा कम।
प्राङ्गारिक मलहरू कतिको हाल्नुहुन्छ, के के को हाल्नुहुन्छ?
हामीसँग अब प्राङ्गारिक भन्नाले गोबर मलहरू हाल्छौँ हामी। सिधै बजारसँग, तरकारी बजारसँग टच भएको कारणले त्यहाँका कुहिएका जति पनि पात पतिङ्गरहरू हुन्छन् होइन, फलहरू हुन्छन्, तिनीहरूलाई ल्याएर यहाँ कुहाइन्छ जमिनमा ल्याएर, अनि गोबर मल प्रयोग गरिन्छ। त्यस पछाडि ती यिनै हाम्रा नै पातहरू गएर त्यहाँ कुहिया हुन्छन्, त्यही फेरि ट्र्याक्टरमा ल्याएर उठाएर यहाँ ल्याएर छरिन्छ र डिएपी पोटास भन्ने कुराहरू युज गरिन्छ।
यो काम गर्दै गर्दाखेरि केही अनुदानहरू पनि आएको छ तपाईँलाई?
छैन, पहिलो वर्ष भएको कारणले गर्दाखेरि चाहिँ अनुदानसम्म अहिले हामी पुगेका छैनौँ।
अहिले अध्ययन अनुसन्धान भइराखेको छ भन्दा नि फरक परेन होइन?
हो।
के हुने रहेछ, कसो हुने रहेछ भन्ने किसिमकै।
नगरपालिकाबाट चाहिँ तपाईँहरूको सब्जी खेती तरकारी खेती रहेछ, खबर गर्नु भएन होइन, किन यसरी, हामीले पनि जानकारी पाए हुन्थ्यो भनेर चाहिँ उहाँहरू आइराख्नु भएको छ होइन। अनि बेला बेला हामीलाई बोलाउँदै पनि हुन्छ, आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, भिडियो बनाउँदै लाँदै जाँदै गर्दै हुनुहुन्छ। हेरौँ, आशा गरौँ केही होला कि राज्यले दिने कुरा केही छन् कि, हामी खोज्दै गएका छैनौँ त्यसरी।
तरकारी खेतीमा धेरै कृषकहरू आउनु भएको छ होइन, तर 2-4 वर्षपछि हामीले यसो फलोअप गर्दाखेरि उहाँहरू चाहिँ नि पलायन भएको पनि पाइएको छ कि। तपाईँको त्यो दिन आउला कि नआउला भोलिका दिनमा भन्न सकिँदैन, हुन त भविष्यको कुरा त भन्न सकिन्न होइन,
सायदै भविष्यको कुरा हो त्यसै न। अब मलाई अरू कारणले भवितव्य भनौँ न, जस्तो आजको दिनमा भूकम्प गइरहेछ होइन, त्यही भूकम्पले एक दिन मलाई मेरो माथिल्लो श्रेणीमा पुगेको मान्छेलाई एकैचोटि फेरि ग्राउन्डमा ल्याइदिएछ होइन। त्यस्तै भइदियो भने मात्रै, नभए सम्भावना छ, देखाएको छु
नभए यसमा सम्भावना देख्नु भएको छ, तरकारी खेतीमा राम्रो सम्भावना देख्नु भएको छ।
मजाले मजाले भन्नाले अब सस्टेन हुनको लागि चाहिँ होइन, दुखिया खेती हो तरकारी खेती भनेको, तर के हो भन्दाखेरि मनलाई आनन्द हुन्छ आफ्नो तरकारी खेतीमा उभिएर आफू माटोसँग खेल्न पाउँदाखेरि मात्रै त्यति हो। हुन्छ डेफिनेट, मेहनत गर्दाखेरि नहुने भन्ने कुरा चाहिँ म मान्दिनँ,
अझै बढी क्षेत्रफलमा गर्ने सोच छ कि यही 8 बिघाकै?
बढाउँछौँ पक्कै पनि। हामीलाई अझै भने जस्तो जमिन पाइयो भने 15 बिघासम्म हामी खेती गर्न सक्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। विशेष गरेर तरकारी खेती गर्न चाहनेहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
एकदमै मैले यो एउटा चेतनामूलक कार्यक्रम पनि होस् होइन, यहाँ हाम्रो नहर हरेक कृषियोग्य जमिन छ, यो चाहिँ यो एउटा अलिक विकट ठाउँमा आएर म खेती गरिरहेको छु। आफ्नो जमिन पनि यहीँ नजिक नजिक भएको कारणले गर्दाखेरि चेतनामूलक कार्यक्रम पनि हुन्छ, उनीहरू प्रत्यक्ष आएर हाम्रो फार्ममा आएर हेर्न सक्छन्। आज मैले गर्दाखेरि यहाँ 20-50 किसान, साना किसानहरू 4-5 कट्ठा 4 कट्ठा 10 कट्ठा गर्नेहरू प्रभावित भएर मेरैमा आएर बिरुवा लाने, लगेर रोप्ने, राम्रो भयो ठिक छ भनेर आइराखेका छन्। पक्कै पनि यो सन्देश चाहिँ मेची नगरभरि नै जाओस्, हुँदै नेपाली राज्यभरि जाओस् भन्ने उसमा चाहिँ नै गरे हो वास्तवमा।
बिरुवा उत्पादन पनि गर्नुहुन्छ?
गर्छौँ।
के के को
यसपालिदेखि हामी सयपत्री फुलको बिरुवा उत्पादन गर्छौँ। सबै हुन्छ, हामीले लाउने खेतीको प्रायः सबै हुन्छ। गुलाबको फुल पनि गर्दैछौँ अहिले, लगभग 10 कट्ठादेखि 1 बिघा जमिनसम्ममा जमिन, उपयुक्त जमिन छानिरहेछौँ। छिरिसकेपछि अब सबै कुरा बजारमा के के सम्भावना छ जम्मै कुराहरू हामी बढ्छौँ।
गर्ने? हुन्छ, हामीलाई समय दिनुभयो है, केही कुराकानी गर्ने मौका पायौँ, यहाँलाई धन्यवाद छ।
हस् हजुर, नमस्कार। आइदिनु भयो हजुरहरूलाई पनि होइन, आएर मेरो खेतीमै आएर बस्दै यहाँ बुझिदिनु भयो, हेरिदिनु भयो, केही कुरा हजुरहरूले पनि देख्नुभयो, रियालिटी नै यही हो होइन गर्न। अब यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।